पसलको सामान भित्र राख्नलाई बालेन शाह जिन्दाबाद भनेर नारा लाउनु पर्यो, किन होला?
हजुर, होइन, खुसी लाग्यो। अब बाटो ठुलो हुन्छ, यहाँ व्यापार अझै राम्रो हुन्छ।
यो हेर्नु न, यो तार त तपाईँहरूलाई यस्तो लुगा झुन्डाउनलाई राख्दै होइन नि त, यो त अति गर्नुभयो नि त तपाईँहरूले, भन्नु त आफै सोच्नु त, यो त अति भयो कि भएन भन्नुहोस् त। त्यही भएर यो चाहिँ अब हाँस्ने भन्दा पनि यो सामान निकालिदिइहाल्नुहोस् न, तपाईँले निकालिदिँदाखेरि राम्रो क्या।
यहाँ गाडी आउनुपर्छ, त्यो तार व्यवस्थित गर्न धेरै मान्छे आउनुपर्छ, साधन भर्याङ दुनियाँ कुरो चाहिन्छ। बाटो तपाईँहरूले छेक्नु भएको छ, हिँड्ने ठाउँ पहिला खाली गर्नुहोस् न, अनि तारको कुरा त गरौँला नि।
हिँड्ने ठाउँ त
तपाईँको आफ्नो पसलको सामान सडकमा राख्नु भएको छ, अनि तपाईँको सटरमाथि भएको तारको चाहिँ तपाईँलाई समस्या भएको छ। यो तार अहिले हल हुने हो,
एउटा कुरा सुन्नुहोस्, जनप्रतिनिधि चेन्ज भएको हो, तर नगरपालिकाको स्थायी संरचना पहिले पनि थियो।
त्यो माथि नै गएर भन्नुहोस्, त्यहाँ हामीभन्दा ठुल्ठुलो मान्छे छन्, त्यता गएर भन्नुहोस्। यो दसैँ तिहार कुर्ने विषय नै होइन, उहाँहरूले पनि बुझ्ने विषय हो। यो महानगरपालिकाको मात्रै ड्युटी हो, महानगरपालिकाको मात्रै काम हो। दिदी हजुर नमस्कार, सबैले यो डन्डी काटिदिनुहोस्, यो चाहिँ अर्काले गर्दैन, हजुर आफैले गर्नु पर्यो। सामान त हामीले भित्र राख्न भनिहाल्यो, यो यसरी नराख्नु बहिनी, यो झिक्दिनुहोस्। यो तपाईँको बोर्ड खुल्ला देखिनु पर्यो, त्यो माथि झुन्ड्याएको निकाल्नु पर्यो, मिस्त्री बोलाएर त्यो व्हाइट टप काट्दिनु, त्यो टप निकाल्ने, त्यो पनि निकाल्ने,
यो माथिको सबै निकाल्ने, सबै माथि काट्नु पर्यो, माथि त्यो सबै निकाल्ने,
त्यो माथिको रड निकाल्ने, झुन्ड्याएको सामान निकाल्ने, त्यो छानो काटिदिने हो घरभन्दा बाहिर।
माथिको टप निकाल्ने,
अनि यो तपाईँको मार्केटिङ यो बोर्ड ठिकै छ अहिलेलाई, त्यो माथिको चाहिँ सबै निकालेर टप काटिदिनु है, यो सामान निकालिदिनु।
टप निकाल्ने।
सिँढीभन्दा बाहिर केही नराखिदिनु होला है।
हटाएको असाध्यै राम्रो छ। ल हामी म एकजना मात्रै होइन, सबैजना छ, सबैजनाले हटाएको छ, म पनि हटाउनै पर्छ होइन।
तपाईँहरूलाई सूचना आएपछि
हामी भइसक्यो, यहीँ घर हो हाम्रो, यहीँ घर हो।
आज आउँदै हुनुहुन्छ भन्ने थाहा थियो थिएन?
छैन, त्यो त थाहा छैन, थाहा पाएर राख्दै राख्दैन नि, दुःख किन गर्नु पर्यो?
जस्तो अपरझट आउनुभयो होइन, अब चाहिँ राख्नुहुन्न?
अझ नआउने होइन, अब नराख्ने, कसैले नराख्यो भने हामी पनि नराख्ने हो कि होइन? आफ्नै ठाउँ राम्रो गर्नुपर्छ।
भोलि पनि आएर भन्न नपरोस्, पर्सि पनि भन्न नपरोस्। यो सहरमा हामी जति जिम्मेवार छौँ तपाईँहरू पनि त्यति नै हुनुहुन्छ, तपाईँको पनि सहयोग हामीलाई उत्तिकै छ। तपाईँले यो नगरेर सहयोग गरिदिनु भयो भने हामी अटेर गर्नेलाई त ठेगान लाउन हामीलाई आउँछ। त्यस कारण हजुरहरू यत्रो पसलवाला नै सडकमा आएपछि फुटपाथ कुन हो भनेर चिन्न पनि गाह्रो भयो क्या। त्यस कारण हजुरहरूसँग हार्दिकतापूर्वक हाम्रो निवेदन छ, सडक अकुपाई नगरिदिनुहोस्, सडक खुल्ला राखौँ। यो हामी सबैको साझा प्रयत्नले काठमाडौँ सहरलाई होइन, हाम्रो महानगरको चाहिँ नारा जस्तै सांस्कृतिक सहर, सुन्दर सहर, राम्रो सहर, सुशासित सहर, व्यवस्थित सहर बनाउन यहाँहरूको उत्तिकै जिम्मेवारी छ। अप्ठ्यारो भयो यहाँहरूलाई भने हामी मिनटमा यहाँहरूलाई सहयोग गर्न तयार छौँ, तर हजुरहरूले यो बलजफ्ती नगरिदिनु होला। अनि बाटो त खाली गरिदिउँ न, अरू भनेको छैन त, यो भन्न पर्ने विषय नै होइन।
होइन, यो अलि राख्न लाज लाग्नुपर्ने होइन र तपाईँहरूलाई भने यो बाटोमा के हो त यो? तपाईँहरूले के गर्नु खोज्नुभयो यो?
फलामको
गोल्डन सर बाटो छेक्न मिलेन।
खाट बनाएर बाटो बन्द गर्नु भएको छ, यो भन्न पर्ने कुरा हो। अलिकति सोचिदिउँ व्यवसायी महानुभावहरू।
मानवता राख्नु है साथीहरू, ल
सबैले सपोर्ट साथ दिउँ है, सबैले सपोर्ट साथ दिउँ। बिहान पनि आएर कुरा गरेर गएको, अहिले पनि एउटै कुरा पाँच सातचोटि भन्नु पर्दाखेरि त मजा आउँदैन नि त यार, होइन र?
यी यता हेर्नु त,
तपाईँले कमसेकम यता यति हटाइसकेपछि मैले पनि गर्नुपर्छ भनेर बुझ्नुपर्छै पर्दैन, होइन? बिहान पनि भनेको होइन, किन आएन? वारिपारी हामी आफै आएका छौँ, तपाईँ हावा कुरा गर्नुहुन्छ यार।
सबैजना आउनु भएको छ, त्यस्तो नभन्नु।
एसपी साहब राजुजीदेखि लिएर सबैजना हामी आएका छौँ, नआइकन तपाईँलाई आयो भन्छौँ। यहाँ हटाइरहेको छ, उहाँ कुरा सुनेर बसिरहनु भएको छ, उहाँलाई हटाउनुपर्छ भने छैन। यस्तो अवस्था छ यार, कसरी बन्छ काठमाडौँ? खै आफैले बुझ्नुपर्ने हो यार। तपाईँले त सपोर्ट साथ दिएर हामीसँग सँगसँगै हिँड्न पर्ने।
यो भित्र राख्ने यो सामानहरू, यो ट्रस चाहिँ आजै काटिदिनुहोस् है, भरे बेलुका पसल बन्द गरेपछि म्याम यो हजुरहरूको यो भित्र राखिदिनुहोस् है। यो चाहिँ यो हेर्नु न, यो तार त तपाईँहरूलाई यस्तो लुगा झुन्डाउनलाई राख्दै होइन नि त, यो त अति गर्नुभयो नि त तपाईँहरूले, भन्नु त आफै सोच्नु त, यो त अति भयो कि भएन भन्नुहोस् त।
त्यही भएर यो चाहिँ अब हाँस्ने भन्दा पनि यो सामान निकालिदिइहाल्नुहोस् न, तपाईँले निकालिदिँदाखेरि राम्रो क्या।
सहयोग गर्नुपर्छ त्यस्तो बेला बरु अन्त कहाँ खाली ठाउँ त्यही त हिँडिहाल्नु, हेर्नु त यहाँ जाम भइसक्यो। यो तपाईँको अनि यो ए तपाईँहरूकै हो, प्लिज लगाइदिनु है।
तपाईँहरूले त पसल धमाधम हटाइरहनु भएको छ, हटाउनु पर्यो पसल। ए अनि बालेनजीको काम चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेको छ दाइ।
हजुर, तपाईँहरू समर्थन गर्नुहुन्छ?
समर्थन।
आफ्नो पसल हटाउनु परे पनि तपाईँहरू समर्थन गर्नुहुन्छ?
समर्थन दाइ।
तपाईँहरूलाई चाहिँ हामीले यो सार्वजनिक जग्गा चाहिँ हाम्रो पसलले मिचेको रहेछ भन्ने थाहा थियो पहिला?
थिएन पहिला। अब
अहिले बालेनजी आइसके पछाडि चाहिँ तपाईँहरूलाई हामीले चाहिँ यो सार्वजनिक जग्गा मिचेको रहेछ भन्ने थाहा भयो।
हजुर दाइ।
छोड्न तयार हुनुहुन्छ तपाईँहरू?
तयार।
तयार हुनुहुन्छ है? यो एक दुई दिनलाई मात्रै छोड्ने कि फेरि यसै गरी राखिहाल्ने?
नराख्ने नि अब त।
कि महानगर आउने बेला हटाउने हतार हतार अनि गयो भने राखिहाल्ने हो?
होइन, त्यस्तो नगर्ने, अब सधैँभरि हटाउने दाइ।
हस्, यो त हिँड्ने गल्लीमा नै पसल राखिएको रहेछ नि त।
त्यही भएर त व्यवस्थापन गर्दैछौँ त। हामीले पहिले भनेको थियौँ कसैलाई काखा र पाखा गरेका छैनौँ, हाम्रो नजर सबैतिर पुग्छ, हामीले सबै ठाउँमा अवलोकन गर्छौँ, हेर्छौँ, सकभर मान्छेलाई दुई हात जोडेर अनुरोध पनि गर्छौँ। त्यो पछि भएन भने थप एक्सनमा अर्को जाने बेला भयो। तर हामी बिहान पनि आएका हौँ, अहिले पनि हामीले अनुरोध गर्दैछौँ।
महानगर तपाईँहरूको टोलीले न नेतालाई छोड्नुभयो, न ब्याङ्कलाई छोड्नुभयो, न स्कुललाई छोड्नुभयो, तपाईँहरूले कसैलाई छोड्नु भएन?
कसैलाई पनि छोडेन, कसैलाई छोडिँदैन, त्यो चान्सै छैन।
छोड्नुहुन्न पनि,
कसैलाई काखा र पाखा गरिँदै गरेन, कोही सानो पनि छैन, कोही ठुलो छैन, हामीलाई they all are equal, सबै बराबर, कसैलाई छोडिँदैन।
कसैलाई छोडिन्न,
ढुक्क हुनुहोस्।
महानगरको टोली आयो तपाईँको पसलमा पनि?
एकदम सही काम गर्नुभएको छ।
हजुर,
राम्रो, यस्तै गर्दै जानुपर्छ, सबैतिर काठमाडौँ सफा गर्नु पर्यो पहिला।
त्यही नजिकै फालिरहेछ, तपाईँ यहीँ आफ्नो पसल अन्तिममा आउँछन्, फालिरहनु भएको छैन अनि सफा गर्न पर्छ भन्नुहुन्छ।
होइन, अब यो माथि त नझार्न पर्ने हो कि भन्न खोजेको थिएँ, तर झार्न पर्ने रहेछ।
ए हजुर, महानगरको टोलीले त यति बेला जताकतै झार्दैछ।
निकै राम्रै भयो, एकदम राम्रो काम, एकदम।
हजुर, आज महानगरको टोली आउने बेला चाहिँ सफा गर्ने अनि गइसक्यो भने चाहिँ हटाउने हो कि तपाईँहरूले?
होइन, सधैँ होइन, यो निरन्तरता हुनुपर्छ। हामी आफै सचेत भयो भने मात्रै हुन्छ, हामी आफै सचेत भइएन भने चाहिँ नि गाह्रो हुन्छ।
यति बेला त बालेनजीले न राजनीतिक दलको पावर भएका मान्छेलाई छोड्नुभयो, न राजनीतिक दलका व्यक्तिले छोड्नुभयो, न ब्याङ्कलाई छोड्नुभयो, न स्कुललाई छोड्नुभयो, न कसैले छोड्नुभयो, कसैले छोड्नु भएको छैन नि त यति बेला।
हो, उहाँले कसैलाई छोड्नु भएको छैन। यो उहाँले गरेको कामलाई बुझेर हामी आफैले चाहिँ सशक्त हुने बेला हो कि यो।
तपाईँले चाहिँ जानकारी आएको थिएन मेरो पसलले नि सार्वजनिकमा रहेछ भन्नु?
होइन, अब हाम्रो चाहिँ यो गल्ली भएको हुनाले यता भित्र सायद तपाईँहरू आउनु चाहिँ कि आउनुहुन्न भन्ने हामीले अब आउनु भयो नि त भनेपछि अब कोही बाँकी रहँदैन। अब
भनेपछि बालेनजी भित्र भित्र छिर्दै हुनुहुन्छ, महानगर टोली भित्र भित्र छिर्दैछ।
एकदम एकदम भित्रभित्र छिर्नु भएको रहेछ। धेरै धेरै धन्यवाद हाम्रो बालेन सरलाई, विशेष गरिकन अब यो चाहिँ उहाँले सफाइ गर्छु भन्नुभएको छ र हामी सबैले साथ सहयोग राम्रो होस्। होइन
कतिपय मान्छे त होइन आफ्नो जाँदा चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने, अरूको चाहिँ सही हो सही भन्ने पनि छन्।
होइन, त्यो त होइन, यो कसैलाई घटना घटे पनि क्षणिकको दुःख त सबैलाई हुन्छ हेर्नुहोस् होइन, किनभने उहाँको लस भएको हुन्छ, हरेक चिज सामानहरू हुन्छ।
तपाईँ चाहिँ कस्तो क्याटेगोरीमा पर्नुहुन्छ? एकदम एकदम।
अब यस्तो दसैँको मुखको बेला छ भन्ने जस्तो हुन्छ नि, तर यो हामीले सबैले सहनुपर्छ। एकचोटि सहेपछि भविष्यमा राम्रो काम आउँदैछ है भन्ने कुरा चाहिँ नि यसले सङ्केत गराउँछ हजुरको।
भोलि हट्छ घट्दैन, भोलि पर्सिका दिनमा नि फेरि आउँछौँ नि हामी फेरि।
एकदम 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 हजुरहरू आइदिनुहोस् यसै गरिकन। यो चाहिँ नि भित्र गल्ली गल्ली, अब यहाँबाट अझै भित्र गल्ली छन्, उता गल्ली छन्।
ल हामी भित्र भित्र पनि छिर्छौँ। Thank you so much.
हस् हस् हस्।
किन अराजक? के को अराजक? यो अराजक हुन्छ, सभ्य सहर बनाउन खोजे अब हामीले। दसैँ तिहार आएकै छैन, कसले भन्यो दसैँ तिहार आएको? कहाँ आयो दसैँ तिहार? आज केही हो? कसले भन्यो दसैँ तिहार हो भनेर? आज हावा कुरा गर्ने। एउटाले हिजो थम्बनेल के लेखेको छ भने बालेनको डोजरले कुखुरा भगायो भनेर लेख्यो। कुखुरालाई हाट्यो यार, मान्छेलाई हाटेको कुखुरालाई हाट्यो भनेर तपाईँहरूले लेख्नुभयो भने हामीले लेखेको हो।
बालेन दाइ जिन्दाबाद।
बालेन दाइ मनै देखियो दाइ,
हस् हजुर, यो राम्रो हो, हिँड्नेदेखि नै राम्रो हो यो।
यो
यो मनै देखियो दाइ।
पसलको सामान भित्र राख्नलाई बालेन शाह जिन्दाबाद भनेर नारा लाउनु पर्यो, किन होला?
हजुर होइन, खुसी लाग्यो। अब बाटो ठुलो हुन्छ, यहाँ व्यापार अझै राम्रो हुन्छ।
यो त तपाईँ आफूले राख्नुपर्ने हो नि, होइन र? बालेन शाह आउनुपर्ने हो र यहाँ?
यो
के गर्नु त दाइ, पसल सानो छ, बिजनेस गर्नै पर्यो, गाह्रो छ नि काम गर्नलाई।
सानो ठाउँमा सानै व्यापार गर्नु पर्यो भन्छ महानगरले।
ठुलो ठुलो पैसा दिनुपर्छ, सानो व्यापार गरेर के गर्ने त?
अब के गर्ने,
पैसा चाहिँ ठुलो तिर्नुपर्छ, अनि
पर्यो
ट्याक्स लिने टन्नै
ट्याक्स तिर्नु परेन हामीले, सबै लोन तिर्नु परेन।
पर्यो पर्यो पर्यो,
यो के खुसीको रहरले गरे होइन नि त हामीले पनि, त्यो हो नि त।
गाह्रो छ है तपाईँहरूलाई पनि।
गाह्रो छैन त? ल हेर्नु यहाँ कसरी बस्ने अब,
गाह्रो छैन, बाइलर छ त्यहाँ, खुट्टा छ, ठिक छ ठिक छ, केही छैन, राम्रो हो।
गाह्रो छैन त। अब सबैले गरेको सधैँको लागि हुनु पर्यो, तर एकचोटिको लागि मात्र होइन नि, फेरि
सधैँको लागि हुनु पर्यो यो, सधैँको लागि भयो भने हामी एकदम खुसी छौँ।
अब
एकचोटिको लागि मात्र होइन,
एकचोटिको लागि मात्रै
तपाईँहरू भोलिदेखि तल राख्नुहुन्न होइन त?
सधैँको लागि हुनु पर्यो। तर
हामी राख्दैनौँ।
राख्नुहुन्न।
हो
बालेन शाहलाई सुझाव के छ? अब उहाँले काम गर्न धेरै बाँकी छ, भर्खर 3-4 महिना मात्रै भयो होइन?
एकदम राम्रो हो, हामीले नराम्रो भनेको छैन, उहाँलाई राम्रै भनेको छ, तर राम्रोसँग गर्नु पर्यो, सधैँ गर्नु पर्यो, एकचोटिको लागि मात्रै होइन, होइन?
हजुर
अब हामीलाई पनि त समस्या छ नि, हेर्नुहोस् न, ठुलो पैसा तिर्नुपर्छ, सानो गरेर हुँदैन, होइन?
हो,
त्यो
यो हटाउनु पर्यो तुरुन्त भन्नुभएको छ।
हटिसक्यो हटिसक्यो भाइ, यो हटाऊ हटाऊ, यो हटाऊ।
यो पहिला तुरुन्त हटाउनु पर्यो अनि मात्र ह्याप्पी दसैँ भन्छौँ हामी।
ल ल ल ल, कता गयो किरणजी?
अहिले तपाईँ उभिरहेको चाहिँ कहिले हटाउँछ है?
बाबु झिक्ला रे।
यो तपाईँ उभिरहनु भएको बाटोमा पुरै कब्जा, पुरै बाटै कब्जा छ
यो हट्छ हट्छ हट्छ, आजै हट्छ। ल ल ल ल, आजै हट्छ।
यो कहिले हट्ने त? यो के हो त यस्तो? यो ताल यो बताइदिनु पर्यो। ल हजुर, परिचय सहित।
परिचय फेरि नमिल्ने भयो।
ल परिचय सहित बताइदिनु।
बालेन शाहको भोटर ल
भोटर हो, अनि उहाँको सपोर्टर, उहाँको भोटर,
ल ल ल।
अनि उहाँको सपोर्टरले यसरी उहाँलाई चाहिँ उ गर्ने त भएन नि त।
होइन, पहिला पहिला त ठिक थियो, अब हट्छ, आजै हट्छ, आजै हट्छ, आजै हट्छ, तुरुन्तै हटिहाल्छ,
आजै हट्छ होइन तुरुन्तै। छातीमा हात राखेर भन्नुहोस् त तपाईँले हट्छ हट्छ होइन?
राख्नै पर्दैन, नेपाली लाइन त हो।
ल
ल ल ल।
भित्रबाट डाउन गर्नुहोस्, पसलमा जान सजिलो हुन्छ। यो खोल्न पर्यो, यहाँ अग्लो छ भनेर बाटामा फेरि अर्को भर्याङ चाहिँ हाल्न पाइएन। यहाँ त सयौँ नागरिक हुन्छ, हाल्ने निकाल्नेको पनि अर्थ छैन। वारपार राख्नु भएको छ, यो हाल्ने पनि होइन निकाल्ने पनि होइन। तपाईँले यहाँ सामान राख्न राख्नुभयो है, त्यसो हुँदा यो बाटो डिस्टर्ब भयो। यहाँ उस्तै पऱ्यो भने दुईजना मान्छे सहज हिँड्छ, एउटा बाइक छिर्छ। यो चाहिँ तपाईँको 1.5 फिटको चाहिँ हाल्नु भएको छ, यो निकालिदिनुहोस् र चाहिँ तपाईँको भित्र सटरबाट थोरै डाउन गरेर बाटो सहज हुन्छ होइन। पसलभित्र यहाँ बाहिर राख्दा मात्रै सामान किन्न आउँदैन नि मान्छे। हजुरले बुझ्नुभयो नि, यहाँहरूले यो चढ्नलाई पनि त्यो अलिकति खोलेर डाउन गर्नु होला। ठेट भाषामा घोचो भन्छौँ होइन, यो भर्टिकल डन्डी नराखिदिनुहोस्, स्याम्पल पिस भर्टिकल राख्न सक्नुहुन्छ, यो भएन।
अनि यहाँ त ए सही साहब, यहाँ त के फेसन रहेछ भने यो डन्डीको बनाउने त जताततै फेसनै रहेछ यार। आमामामा,
त्यो हटाइदिन्छ हामी,
होइन यस्तो हो क्या, यो हामीले आएर भन्दा पनि तपाईँ जतिको बुझ्ने मान्छेले
हजुर, कहिले हट्ला?
आज हटाइदिन्छ, यसो टेन्सन नलिनु।
आफैले गरिदिनु पर्छ क्या। यस्तोमा त हामी आउने नै होइन दाइ, तपाईँहरू सपोर्ट र साथ दिएर।
आज एकछिनलाई हट्ने त होला नि सर है, फेरि एकछिनलाई त होला नि सर है, त्यो सधैँ हट्छ, फेरि अर्को राख्ला, फेरि तपाईँलाई राख्न मन लाग्ला।
अहिले भर्खरै हटाइदिन्छ, होइन सधैँ हटाइदिन्छ, सबलाई हटायो भने अर्कोले राख्यो भने नि हामी हटाउँछौँ, टेन्सन छैन।
हो होइन, यो हटाउँदा तपाईँको विचार के, यो हटाउँदा चाहिँ ठिक हो कि नहटाउँदा ठिक हो? खासमा घाटा हुने पऱ्यो फेरि तपाईँहरूलाई।
धेरै ठिक हो यो, एकदम राम्रो गरे। घाटा केही हुन, घाटा पसलभित्र छ नि हाम्रो, किन घाटा हुनु? बाहिर राखेर फाइदा हुने, भित्र राखेर घाटा हुने
सुन्नु न साउजी, तपाईँ जतिको राज्यलाई कर तिर्ने मान्छेले यो हटाउँदा ठिक भनेर भन्ने कुरा आज भनिराख्नु भएको छ, आजभन्दा अगाडि ठिक लागेर किन हटाउनु भएन?
होइन। पहिला पनि हटाएको थियो हेर्नुहोस् होइन, अब सबैले राखिसकेपछि त हामीलाई पनि अब राख्न मन लाग्छ नि, त्यही त हो।
अर्काले जे गर्यो त्यही गर्ने हो र तपाईँ जतिको बौद्धिक मान्छेले?
जे गर त्यही गर्ने होइन, हेर्नु होइन, अब सब त्यस्तो होइन, कहाँ त्यस्तो हुन्छ। घोडा छ,
अनि यसले मेसेज त्यो गयो, तपाईँ जतिको बुझेको जानेको मान्छेले पनि यो गर्छ भने आम नबुझेको मान्छेले गर्छ कि के भन्नुहोस् न, के गर्छ?
हामी हटाउँछौँ। अब त्यो
हामी आउनु पर्ने यति चापो हटाउनको लागि तपाईँहरूले हामीले हटायो है भनेर झन् झिलिमिली बनाउनु पर्ने ठाउँमा हामी गल्ली पछि छिर्दै आउनु पर्ने, यसले कति नराम्रो मेसेज गयो होला भन्नुहोस् त।
म्यासेज अब यस्तो छ, म्यासेज नराम्रो छैन, राम्रै छ।
एउटाले के गर्यो मैले गर्छु भन्ने कुरा होइन क्या, तपाईँ सुरुवाती पहिला आफूबाट गर्नुहोस् सर, परिवर्तन आफूबाट हुनुहोस्।
हस् हस्, ल ल, धन्यवाद।
अरूको कुरा ठेक्का लियो भने खतम भइन्छ, पहिला आफू चाहिँ सच्चिनु पर्यो।
हुन्छ।
बाहिर सामान झुन्डाउन मिलेन, दोस्रो नम्बर कुरा। तेस्रो, यो सिँढी यसरी फलाम राख्न मिलेन, यो यसरी बाहिर राख्न मिलेन डमी।
यो हटाइदिइहाल्नुहोस्। यो भोलि आउँदा पनि यस्तै भयो नि साउजी, अब के गर्ने, अब समस्या गाह्रो छ हामीलाई पनि है। हस्
होइन, यसलाई डाउन गरेर मिल्छ खुड्किला हाल्नु, त्यो फलामको छुट्टै हाल्नु
साउजी,
यो पसलको को हो साउजी? खै
यो खोइ
साउजी,
ए दाजु,
ए साउजी, यो भित्र राख्नु पर्यो, यो ट्रस्ट निकाल्नु पर्यो, यो सबै यो हजुरकै हो नि।
हेर तन्नेरी भाइ,
यत्रो गरेर आउँदाखेरि तपाईँले यो हेर्नु भएन? यो मैले राम्रो काम गरिनछु भन्ने लागेन हजुरलाई? लाग्यो होला नि है। ल भोलि आउँदा यस्तो हुँदैन नि, पक्का हो नि? यो ट्रस्टदेखि लिएर सबै है।
अनि दाजु यो माथिको टर्च निकालिदिनु पर्छ है,
होइन यो अहिलेदेखिबाट नै स्टार्ट गर्नु पर्यो। एउटा तपाईँ जतिको युवाले मेसेज दिनु पर्यो के।
अब यो सुरु गरिदिइहाल्नुहोस् न त, सुरु गरिदिइहाल्नुहोस् न।
यो टर्च पनि निकालिदिनु पर्यो।
स्पेस त सबै सानो सानो छ होइन।
ठाउँ त के भन्नु सर, अब यस्तै छ त ठाउँ समय नै।
अनि यस्तो अब ठाउँ त अब यो काठमाडौँको घरै सानो सानो बनाइदिएको छ, के गर्ने त सर?
ठाउँ सानो भएर सडकमा आउनु भएन भाइ।
सर हाम्रो देशै सानो छ।
बालेन शाह जिन्दाबाद भनेर यो के अरे मिडियामा र फेसबुकमा मात्र लेख्नु भएन, यस्तो काम गरेर सपोर्ट गर्नु पर्यो, अनि पो जिन्दाबाद भनेको पनि सुहाउँछ त।
होइन ल, उहाँ जतिको बुद्धिजीवी हेरौँ त, अनुहार यस्तो बुद्धिजीवी मान्छेले यो सुहाउँछ त सुन्नु सर, यो के हो त यस्तो?
यहाँ तलबाट राख्नुहोस् न साउजी।
ल यो झारिहाल्नु पर्यो, झारिहाल्नु पर्यो हो।
यो चाहिँ निकालिहाल्नु है, यो लिएर जानुहोस्।
ल ल,
यो कहिले नराख्ने, त्यो कहिले नराख्ने। हजुरलाई सूचना पार्टी छ भने फ्ल्याटमा राख्ने, त्यो भर्टिकल नराख्ने
यो फेरि अहिले उहाँहरू आउनुभयो भित्र राख्ने।
अनि यो माथिको चाहिँ के हुन्छ सही साहब?
भाइ है। यो अर्कोचोटि फेरि यहाँ भोज्न नपरोस्।
यो कहिलेसम्म निकाल्ने के हो? यो प्रश्न बताइदिनु पर्यो।
यो हटाउने अभियान चाहिँ अझै सुरु गरौँ है, सबले सपोर्ट र साथ दिउँ।
यो एक लाइन यति राख्नुभयो भने तपाईँको शोभा नै हुन्छ। योभन्दा बाहिर चाहिँ भर्टिकल राख्न भएन।
साथीभाइ दाजुभाइ सबैले सपोर्ट र साथ दिनु पर्यो है।
तपाईँ चाहिँ यहाँ के गरिरहनु भएको छ अहिले?
मेरो व्यवसाय
व्यवसाय छ। तपाईँको व्यवसायभित्र पनि छिर्यो बालेनको टोली, महानगरको टोली छैन, भित्रै छ तपाईँको, भित्रै भित्रै छिरिरहेको छ नि महानगरको टोली हो।
छैन, कोही पनि आएको छैन, कोही आएको भित्रै छ, last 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 डेड एन्डमा छ हाम्रो।
तपाईँको पसल पर्छ पर्दैन हेर्छौँ हामी पनि, होइन?
आउनुहोस्, हेर्नु न, हेर्नु हेर्नु।
कस्तो लागिरहेछ तपाईँलाई महानगरको काम?
होइन, एकदम खुसी लाग्यो के यो, तर सबैतिर हुनु पर्यो।
हजुर
तर आज आउनु भएछ, भोलि फेरि यो लगाइहाल्छ मान्छेहरू।
हो।
भोलि फेरि सचेत भएर आउनु भएन भने यो जस्ताको त्यस्तै हुन्छ।
तपाईँको भित्र छ, तपाईँले त मिच्नु भएको छैन। यो मिचेकाको हटाउँदाखेरि तपाईँ चाहिँ खुसी लाग्यो?
खुसी लाग्यो, एकदम खुसी। अब बाटो कति फर्किलो भयो, उता हेर्नु त गएर सबै बाटो फर्किलो भयो नि।
हजुर हजुर हजुर
तर सधैँ त्यो एभ्रिडे आयो भने मात्र हुन्छ यो सक्सेस, अदरवाइज यो फेरि मान्छेहरू हालिहाल्छ।
हजुर।
तपाईँ अहिले छैन विश्वास, भोलि आउनु जस्तै।
अब त यो कुरा थाहा पाइसके पछाडि तपाईँहरू पनि सचेत हुनु पर्यो नि त। अब तपाईँहरू सचेत भएर तपाईँहरूले आफै हटाए पो हट्छ त।
अब सचेत हुनु पर्यो। मान्छे मान्दैन दाइ, मान्छे मान्दैन, मान्छेहरू मान्दैन के तपाईँको फेरि आयो गरिहाल्छ।
अनि एक्लो मान्छेले यो सबै गर्न सक्छ? हामीलाई जानकारी गराउनु नि त मान्छेहरू नमानेपछि।
कसलाई कहाँ कसरी जानकारी गराउने ल भन्नु?
यत्रो मिडियामा नम्बर हुन्छ हाम्रो, भिडियोहरू आइरहेछ होइन?
अब मिडिया नम्बर हुन्छ, कोही आउँदैन।
तपाईँले बोलाइ आउँछौँ नि त हामी।
अब हामी व्यापारी,
यहाँ महानगरले हटाएको ठाउँमा कसैले हटाएन भने हामीलाई खबर गर्नुहोस्, हामी आउँछौँ होइन?
ल ठिक छ, नम्बर दिइराख्नुहोस्, हामी
ल भिडियोमा नम्बर हुन्छ, भिडियो आइरहेछ सामाजिक सञ्जालभरि है।
ल ल ठिक छ त बिरामी होइन, ठिक छ।
हामीले काम गरेको ठाउँमा तपाईँहरू पनि आउनुहोस्, बरु सपोर्ट र साथ दिनुहोस्, हातेमालो गरौँ। हामी पनि काठमाडौँ हराभरा सुन्दर बनाउन खोजेको, किनभने जस्तो सुकै पनि यो राजधानी हो, सबैको सबैभन्दा पहिला ठोक्किने ठाउँ हो, टुरिस्ट सबैभन्दा पहिला ठोक्किन्छ। त्यो हिसाबले गर्दाखेरि यस्तो ठाउँमा आएर सपोर्ट र साथ दिनु पर्ने। अमेरिकन एम्बेसीको पर्खाल किन नहाने, इन्डियन एम्बेसीको पर्खाल किन नहाने, ती सब झोलेहरू हुन्। झोलेले बोल्ने शब्द हो त्यो, त्यो अरू कसैले बोल्दैन।
हो भाइ, राम्रो
बुझ्नुभयो नि? हामीले भनेको देखिरहनु भएको छ, असनमा मात्र गर्ने उता नगर्ने गरेर देख्नुभयो।
साह्रै जाम
इन्द्र जात्राको दिन देख्नुभयो कि देख्नु भएन? त्यत्रा भिआइपीहरू आएको थियो, कसैको नाम आयो? हामीले बोल्नुपर्छ अब।
सही हो भाइ, सही हो, सबै लाग्नु।
अनि सबै त्यो हिसाबले गर्दाखेरि कसैलाई छोडेको छैन।
सानो ठुलो पक्षपात हुनु भएन।
तपाईँ ढुक्क हुनुहोस्। नेताहरूको पनि लिस्ट हुँदैछ, एक एक गरेर आउँदैछ, को को करको दायराभन्दा बाहिर छन्, कसले कानुन छलेका छन्, कसले कानुनभन्दा विपरीत काम गरेका छन्, ती सबै कानुनी दायरामा लिएर आउँछ। तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि एक एक नेताहरू अब जाँदैछन्, जाकिँदै।
होइन सुन्नु सर, सुन्नु सर,
नेता भनेर नभन्नुहोस्, जो जो कानुनभन्दा बाहिर छन् कानुनको दायरामा सबैलाई लिएर आइन्छ,
जस्तो अब तपाईँको चाहिँ धोबी खोलाको त्यो 7 रोपनी जग्गा हडपेर त्यहाँ चाहिँ तपाईँको 17 तलाको बिल्डिङ बनाउनेहरूलाई चाहिँ किन बालेनले गर्नु?
त्यो सबै खोजिन्छ। त्यो काठमाडौँमा 17 तला त छैन, 5 तपाईँ भर्खर हिजो थाहा पाएको छ, अहिले भर्खर डोजर लिएर गइहाल्छ भनेर त्यो हिजो कसले लेखेको जस्तो ती बालेनको डोजरले कुखुरा भगायो भने जस्तो त्यो कुरा नगर्नुहोस् न।
होइन होइन
तपाईँ काम हुँदैछ, हो काम भएको चिजलाई पहिला प्रशंसा गर्नु।
होइन, 17 तलाको बिल्डिङहरू छ, त्यो बिल्डिङहरू कहिले भत्किन्छ अब?
पहिला तपाईँले भन्ने बित्तिकै कानुन नभइकन, प्रमाण नभइकन एकचोटि डोजर बोकेर जानु पऱ्यो। पहिला त्यसको बारेमा हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, जान्नु पऱ्यो।
होइन, सरकारी सरकारी।
पार्किङ व्यवस्थित गराउनु भएको छ। अब डिफ्रेन्ट ठाउँमा होइन, अब हामी जाने बेलामा पनि पार्किङ अव्यवस्थित तरिकाले राखेको हुन्छ, हामीलाई बाइक पार्किङ गर्नु पनि गाह्रो थियो। तर उहाँले गरेको कामले गर्दा हामीले बाइक पार्किङ गर्न कति गयो
तपाईँहरूले त सोचिरहनु भएको थियो होला बालेनजीको चाहिँ ठुल्ठुलो बाटोको साइडतिर हो होइन, भित्रभित्र त छिर्नु न भनेर। आज चाहिँ बालेनजीको टोली भित्रभित्र आउँदा तपाईँहरू अचम्म परिरहनु भएको छ होला।
अचम्म होइन, हामीलाई खुसी लागेको छ। उहाँले गल्ली गल्ली भित्रभित्र डिफ्रेन्ट ठाउँ सबै गल्लीहरू पनि हेर्नु भएको छ भन्ने कुराले त हामी समक्ष खुसी नै छौँ होइन। उहाँले यस्तो गल्ली जहाँ मान्छे छिर्न नसक्ने, मान्छेले थाहा पनि छैन होला यस्तो पनि गल्ली छन् भन्ने कुरा हो क्या। एउटा चाहिँ एउटा व्यवस्थित तरिकाले भन्नुपर्दा थाहा पनि थिएन यहाँ गल्ली छ भनेर, तर उहाँ यहाँसम्म चिन्नुभएको छ, त्यो त धेरै खुसीको कुरा हो सर।
हो, एकदम गल्ली गल्ली भित्र भित्र दुला दुला छिरिरहनु भएको छ यतिखेर महानगरको टोली, बालेनजीको टोली।
हजुर हजुर, दुलो एउटा सानो दुलो पनि छोड्नु भएको छैन, त्यस्तो एउटा कमिला पस्ने दुलो जुन हुन्छ नि त्यो पनि छोड्नु भएको छैन, बालेनजीले छोड्नु भएको छ, त्यसले त धेरै खुसी छ सर हामी।
बालेनजीले छोड्नु भएको छैन। हस्, thank you so much.
Thank you thank you thank you thank you, we support Balen.
तपाईँ व्यापारी हुनुहुन्छ होइन? व्यापारी
हजुर हजुर।
जुनै पार्टी होस् मान्छे राम्रो हुन पर्यो।
जो भए पनि राम्रो काम गर्ने मान्छे सधैँ राम्रो हुन्छ है।
म अझ के भन्न चाहन्छु भने यो मिडियाकै उसबाट होइन, युवा जाति राजतन्त्रमा पनि राम्रो राम्रो मान्छेहरू छन् होइन।
राम्रो काम गरे बाबतमा उनलाई जय बालेन भनिन्छ, त्यति मात्र कुरा हो।
अब तपाईँको रवि लामिछानेज्यू हुनुभयो, अब यहाँ बालेनजी हुनुभयो, जति पनि हुनुहुन्छ नि अहिले युवा भनौँ न राम्रो काम गर्ने मान्छे पार्टीमा पनि छन्, दुई चारजना राम्रो काम गर्ने मान्छे होइन।
राम्रो काम गरे बाबतमा पार्टीको कुरा नभएर राम्रो काम गर्ने मान्छे स्वतन्त्र होस् या पार्टीको होस्, त्यसको मतलब छैन।
राम्रो मान्छेलाई हामीले सधैँ पनि साथ सपोर्ट दिन्छौँ र उहाँहरूले गरेको कामलाई गर्नेछौँ, स्वतन्त्रै भए
भनेपछि बालेन जस्ता मान्छे अब प्रधानमन्त्री बन्नुपर्छ देशको, होइन त?
पर्छ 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 पर्छ, ह्यान्डलिङ गर्नु पर्ने, माग गर्नु पर्ने, यो मन्त्री त्यो मन्त्री भन्नु पर्दैन।
एकदम हाम्रो माग हो त्यो।
राम्रो काम गरेर जनप्रेमी हुनु पर्यो।
अब मन्त्रीहरूले चाहिँ के गर्नु पर्यो भनेदेखि होइन, बेलैमा चेतना जगाएर सुम्पिनु पर्यो के।
जनताले चोइस गरेपछि त प्रधानमन्त्री मात्रै के के भन्छन्, के के भन्छन्, राष्ट्रनायकै बनिहाल्छन् नि। त्यस्ता राष्ट्रनायक बन्ने खालका विचारधारा भएका युवाहरू आउनु।